कम्बोडियाको अलैची राष्ट्रिय निकुञ्जमा लगभग लोप भइसकेका सियामी गोहीका 5वटा गुड फेला परेका छन्, जुन 20 वर्ष भन्दा बढीमा भेटिएको सबैभन्दा ठूलो संख्या हो। एक संरक्षणवादी समूहले उक्त गुडहरू फेला परेको बताइएको छ। यी 5 गुडहरूमा 106वटा अण्डाहरू थिए। सियामी गोही अन्तर्राष्ट्रिय युनियन फर कन्जर्भेसन अफ नेचरको रेड लिस्टमा क्रिटिकली एन्जर्डको रूपमा सूचीकृत छ। विश्वभर करिब 1000 सियामी गोहीहरू छन्, जसमध्ये कम्बोडियामा 300 भन्दा बढी छन्। हुथी विद्रोहीले इजरायलको राजधानी तेल अवीबमा ड्रोन आक्रमण गरेको एक दिनपछि इजरायलले यमनमा हवाई आक्रमण गरेको छ। हुथी विद्रोही समूहलाई लक्षित गर्दै इजरायलले लाल सागर क्षेत्रमा रहेको तेल भण्डारण र त्यसको नजिकै रहेको ऊर्जा केन्द्रमा हवाई आक्रमण गरेको छ। इजरायली आक्रमणमा 3 जनाको ज्यान गएको र 80 जना भन्दा धेरै घाइते भएको हुथी विद्रोही समूह समर्थित संचार माध्यमहरूले जनाएका छन्। हुथी अधिकारी मोहम्मद अब्दुल सलामले इजरायलको बर्बर आक्रमण भन्दै यसको जवाफ दिने चेतावनी दिएका छन्। इजरायली रक्षा मन्त्री योआव ग्यालेन्टले आफ्नो देशले हुथी आन्दोलनकारीलाई सन्देश दिन मात्रै चाहेको भन्दै हुथीले थप आक्रमण गरे कडा जवाफ दिने बताएका छन्। हुथीले गाजामा प्यालेस्टाइनीलाई समर्थन गरिरहेका छन्। दक्षिण सुडानबाट विस्थापित भएका मध्ये पछिल्लो 5 वर्षमा 14 लाख जना भन्दा धेरै स्वदेश फर्किएका छन्। सन् 2018 को अक्टोबर र सन् 2024 को मे महिनामा भएको शान्ति सम्झौतापछि 14 लाख भन्दा धेरै दक्षिण सुडानी शरणार्थी स्वदेश फर्किएका संयुक्त राष्ट्रसंघको शरणार्थी निकायले जनाएको छ। केन्या, युगाण्डा, सुडान, इथियोपिया, प्रजातान्त्रिक गणतन्त्र कंगो र मध्य अफ्रिकी गणतन्त्र लगायतका क्षेत्रमा दक्षिण सुडानका 22 लाख शरणार्थी रहेका छन्। युगाण्डाले सबैभन्दा धेरै दक्षिण सुडानी शरणार्थीको शरण दिएको छ। संयुक्त राष्ट्रसंघले शरणार्थी स्वदेश फर्किनुको सबैभन्दा मुख्य कारणमा परिवारका सदस्यसँग पुनर्मिलन, दक्षिण सुडानमा सुरक्षा स्थितिमा सुधार र भूमि सम्पत्ति र आवासको मूल्याङ्कन लगायत रहेको बताएको छ। शरणार्थीले आफ्नो शरणको देश छोड्नुको कारण असुरक्षा, रोजगारी, जीविकोपार्जन र आर्थिक गतिविधिको अभाव र शरणार्थी शिविरमा खाद्य राशनमा कमी रहेको बताएका छन्। सफ्टवेयर कम्पनी माइक्रोसफ्टले सर्भरमा आएको समस्याका कारण विश्वभरमा झण्डै 85 लाख कम्प्युटरमा एकैसाथ समस्या आएको बताएको छ। माइक्रोसफ्टले यो घटनालाई इतिहासको सबैभन्दा खराब घटना भनेको छ। यो समस्या क्राउड स्ट्राइक भनिने सुरक्षा कम्पनीबाट आएको हो, जसले आफ्ना ठूला संख्यामा ग्राहकलाई एउटा खराब खालको सफ्टवेयर अपडेट पठाएको थियो। समस्याबाट प्रभावित हुने कम्प्युटरको संख्या माइक्रोसफ्ट प्रयोगकर्ताको झण्डै 1% मात्रै रहेको भए पनि यसले विश्वभरका महत्वपूर्ण सेवालाई प्रभाव पारेको छ। यसबाट विश्वभरको उडान, दूरसञ्चार सेवा, बैंक तथा अन्य अनलाइन सेवा समेत प्रभावित भएका थिए। त्यस्तै माइक्रोसफ्टले क्राउड स्ट्राइकलाई पठाउनु अघि सफ्टवेयर अपडेटको गुणस्तर बारेमा भएको गुणस्तर परीक्षण के कारणले असफल भयो भन्ने बारेमा अध्ययन सुरु गरेको जनाएको छ। अहिले समस्या समाधान भइसकेको र कतै कुनैमा बाँकी रहेको भएमा पनि कम्पनीले उच्च प्राथमिकतामा काम गर्ने माइक्रोसफ्टले जनाएको छ। अमेरिकी विदेश मन्त्री एन्थोनी ब्लिङ्केनले उत्तर कोरिया, इरान र चीनले युक्रेनमा जारी युद्धका बीच रुसलाई सहयोग गरेको भन्दै गम्भीर चासो व्यक्त गरेका छन्। एस्पेन स्ट्राटेजी ग्रुपले आयोजना गरेको एक फोरममा ब्लिङ्केनले रुससँग नजिकबाट काम गर्नु र युक्रेनमा उसको युद्धलाई निरन्तरता दिन मद्दत गर्नु विशेष गरी चीनको प्रतिष्ठाका लागि राम्रो नभएको प्रतिक्रिया दिएका छन्। ब्लिङ्केनलाई अमेरिका र अन्य युरोपेली राष्ट्रले रुसमाथि लगाएको प्रतिबन्धले वास्तवमै काम गरेको छ कि छैन र के यसले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अझ राम्रो व्यवहार गर्न प्रेरित गरेको छ भनेर सोधिएको थियो। उनले अमेरिकाले देशहरूलाई एकै ठाउँमा ल्याएको र रुसमाथिको दबावलाई सामूहिक रूपमा थपेको बताए। यसको अर्थ यो हो कि विश्वका धेरै देशहरूले लगाएको प्रतिबन्धले सजिलै गर्न सक्ने सबै कुरा उनीहरूका लागि धेरै कठिन भएको छ, उनले भने। हामीले सस्तोमा गर्न सक्ने सबै कुरा उनीहरूका लागि यो धेरै महँगो भएको छ। यसले रुसको भविष्य र अर्थतन्त्रमा व्यापक भार पार्ने उनले बताए। उत्तर कोरिया र इरानले जस्तै बेजिङले मस्कोलाई हतियार नदिएको तर रुसको रक्षा औद्योगिक अड्डाका लागि जानकारी उपलब्ध गराएकाले चीनले चुनौती खडा गरेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनको भनाइ छ। जापानको उपभोक्ता मूल्यहरू जुनमा एक वर्ष अघिको तुलनामा 2.6% बढेको छ। ऊर्जा र खाद्यान्नको बढ्दो मूल्य कायम रहेको छ। आन्तरिक मामिला तथा संचार मन्त्रालयका अनुसार अस्थिर ताजा खाना बाहेक राष्ट्रव्यापी कोर उपभोक्ता मूल्य सूचकाङ्क सीपीआईमा वृद्धिको गति मे महिनामा 2.2% बढेको छ। यो लगातार 27औं महिनामा बैंक अफ जापानको 2% मुद्रास्फीति लक्ष्य भन्दा माथि रहेको छ।
कोर सीपीआई, जसले ताजा खाना र ऊर्जा लगायत दुवैलाई समावेश गर्दैन र बैंक अफ जापानले फराकिलो मुद्रास्फीति प्रवृत्तिको मुख्य गेजको रूपमा हेरेको छ। उपयोगिता बिलहरू घटाउन सरकारी अनुदानको सहज प्रभावको बीचमा मे महिनामा भएको 7.2 प्रतिशतको वृद्धिको तुलनामा ऊर्जाको मूल्यमा 7.7 प्रतिशतले वृद्धि भएको यस महिनामा विद्युतको बिल वार्षिक रूपमा 13.4 प्रतिशतले बढेको छ। नाइजेरियाली सरकार र देशको संगठित श्रमको नेतृत्व स्थानीय कामदारहरूको लागि नयाँ न्यूनतम पारिश्रमिकमा सहमत भएको छ। सबैभन्दा धेरै जनसंख्या भएको अफ्रिकी देशमा कर्मचारीहरूको हितलाई लिएर नयाँ न्यूनतम ज्याला निर्धारण गरिएको हो। नाइजेरियाको राजधानी अबुजा स्थित स्टेट हाउसमा राष्ट्रपति बोला टिनुबुको नेतृत्वमा बसेको बैठकमा सरकार र संगठित श्रमिकका प्रतिनिधिहरूले नयाँ न्यूनतम पारिश्रमिकमा 100% भन्दा बढी वृद्धि गर्ने निर्णय गरेको सूचना तथा राष्ट्रिय अभिमुखीकरण मन्त्री मोहम्मद इद्रिसले बताएको सिन्वाले जनाएको छ। इद्रिसले कार्यकारी विधेयक छिट्टै अनुमोदनका लागि राष्ट्रिय व्यवस्थापिकामा पठाइने बताएका छन्। नाइजेरियामा प्रत्येक 5 वर्षमा न्यूनतम ज्यालाको वैधानिक रूपमा समीक्षा गरिन्छ। अन्तिम न्यूनतम पारिश्रमिक 30,000 नायरा लगभग $18 सन् 2019मा तय भएको थियो। पश्चिम अफ्रिकी देशमा जीवनयापनको गम्भीर संकटको बीचमा श्रम संगठनहरूले इन्धन र बिजुलीको मूल्यमा भएको भर्खरको वृद्धिको प्रभावलाई कम गर्न न्यूनतम पारिश्रमिक कम्तीमा 2,50,000 नायरा लगभग $154 पुर्याउन दबाब दिएका छन्। अफ्रिकामा 15 लाख शिक्षकहरूको कमी भएको छ, जसले महादेशको विकासमा बाधा पुर्याएको अफ्रिकी संघ एयूका एक वरिष्ठ अधिकारीले बताएका छन्। शिक्षा, विज्ञान, प्रविधि र आविष्कारका लागि एयू आयुक्त मोहम्मद वोलहेसिनले घानाको राजधानी अक्रामा एयूको कार्यकारी परिषदको चलिरहेको 45औं साधारण सत्रमा पत्रकार सम्मेलनमा उक्त टिप्पणी गरेका हुन्। उनले यो तथ्याङ्कले महादेशको शिक्षा र विकासको आकांक्षा पूरा गर्ने क्षमतामा नकारात्मक असर पार्ने चेतावनी दिएका छन्। त्यसैले आयुक्तले संयुक्त राष्ट्रसंघले तय गरेको सन् 2030 सम्ममा शिक्षामा दिगो विकास लक्ष्यहरू हासिल गर्न महादेशलाई आह्वान गरेका छन्। अफ्रिकालाई करिब 90 अर्ब अमेरिकीको लगानी आवश्यक रहेको बताइएको छ। थप दक्ष व्यक्तिलाई पेसा अंगाल्न उत्प्रेरित गर्न शिक्षण पेसालाई पुनः ब्रान्डिङ गर्न उनले आग्रह गरेका छन्।